राजदाईलाई अब त्यत्रो वर्ष काम गरियो, अभियसली अब अगाडि पनि गर्छौँ नै हामी होइन। दाईहरूको अब केही होला बिचमा, जस्तै टेक्निकल कुराहरू अब हुन्छ नि त, पर्सनल कुराहरू होला, त्यही भएर छोड्नु भयो होला। जस दाईसँग काम गर्न रमाइलो हुन्थ्यो, अब अगाडि पनि गरिन्छ नै, अभियसली एउटै फिल्डमा छौँ। दाईले राम्रो गरिराख्नु भएको छ, दाईको सिरियल सकस राम्रो भइरहेछ।
सकस।
उहाँ सकसको फ्यान पनि म कति भेटिरहेको हुन्छु होइन। पहिला पहिला अब दाईसँग भेट हुँदा त सुनाइ पनि रहेको हुन्थ्यो, दाई सकसको यस्तो फिडब्याक आएको छ भनेर। अहिले पनि अब जस्तै जुनकिरी भनेर मलाई भेटिराख्दाखेरि चाहिँ सकसको पनि राम्रो फिडब्याक दिनुहुन्छ होइन, राम्रो गरिराख्नु भएको छ दाईले, यस्तै राम्रो गरिराख्नु, राम्रो भइरहेको छ तपाईँको, त्यही भन्न चाहन्छु। दाईको क्यारेक्टर पनि आफैमा एउटा कस्तो भन्ने, अब जस्तै त्यो दुःखै दुःखको बिचमा एउटा हाँसो दिने खालको थियो नि त, त्यो हिसाबले मिस हुन्छ।
गोतेजीलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ त राजु मास्टर सरलाई चाहिँ?
अब अभियसली अब त्यत्रो 4 वर्ष काम गरेपछि मिस त भइ नै हाल्छ होइन। फेरि दाई अब अलिकति कस्तो भन्दाखेरि एक्टिभ इन अ सेन्स कि अब काहीँ अब दाई आफै अब सानो त्यो ग्यास बोकेर हिँड्ने, त्यो पाउँछ नि माउन्टेनियरहरूले युज गर्छ नि, हो त्यो वाला बोकेर हिँड्ने। अनि अब हामी अलिकति जङ्गलको लोकेसन कि त अब अलिकति धाराको लोकेसनहरू चाहिँ अलिक टाढा हुन्छ क्या, आधी घन्टा जस्तो पर हुन्छ। अनि त्यो बोकेर हिँड्ने, अनि दाइले कफी बनाइहाल्ने, हामी खाइहाल्ने, चाउचाउ बनाइहाल्ने, त्यो स्पोर्टमै त्यस्तो गर्थ्यौँ, त्यो चिजहरू याद आउँछ होइन। अनि अब हामी त एक्टर हो होइन, सो हामीलाई थाहा हुँदैन अब के हुन्छ कस्तो हुन्छ होइन। तर अब जस्तै जुठेबाट मेरो यात्रा चाहिँ अलिकति अगाडि बढेको होइन, अलिकति दर्शकहरूले माया गरिदिनु भएको भएर मलाई जुठे सिरियलको एकदम धेरै माया लाग्छ कि, किनभने आफ्नो त्यो स्टार्टिङ त होइन, तर एज अ एक्टर भनेर अनि अलिकति माया गरिदिनु भएको दर्शकहरूले अलिकति दर्शकमा चाहिँ चिनिएको क्यारेक्टर भएर त्यो सिरियल भएको भएर चाहिँ अलिकति ऊ डर चाहिँ लागेको थियो कि अब बन्द भयो भने नभए पनि हुन्थ्यो, कन्टिन्यू भए पनि हुन्थ्यो, त्यो हिसाबको फिलिङ्स चाहिँ थियो। त्यो भइ पनि रहन्छ जुठे चाहिँ अब पछि समय चलिरहोस् जस्तो फिल हुन्छ, किनभने त्यो माया लाग्ने भएर पनि होला क्या। जुठे एज अ जुठे नाम मात्रै नभएर सिरियल प्लस सिरियलको मेम्बरहरूको सँग पनि छुट्टै हाम्रो कनेक्सन छुट्टै टाइपको छ नि त, त्यो हिसाबले चाहिँ बन्द नभइदिए हुन्थ्यो जस्तो फिल हुन्छ। मन छ नि त जुठे र जुनकिरी सँगै हो भनेर यत्रो अब 4 वर्ष दर्शकहरूले त्यो एक्सपेक्ट गर्नुभएको छ नि त। दर्शकको साइडबाट चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ, दर्शकको साइडबाट चाहिँ हो भए हुन्थ्यो जस्तो लाग्छ मलाई। सपना चाहिँ नभइदिए हुन्थ्यो जस्तो फिल भएको थियो मलाई चाहिँ, किनभने दर्शकहरूलाई चाहिँ त्यही खोज्नु भएको थियो नि त, कहिले जुठे र जुनकिरीसँगै हुन्छ, किनभने यति धेरै स्ट्रगल गरिसक्यो नि त जुठे र जुनकिरीले, 4 वर्ष भइसक्यो। अनि कहिले बाउले अब नदिने त्यो त नदिने त भइहाल्यो, अब कहिले जुठेले नै आँट नगर्ने, अब जुनकिरीले मात्रै आँट गर्ने, तर अब लास्टमा ए भयो है भनेर पनि लास्टमा चाहिँ सपना रहेछ, त्यो हिसाबले चाहिँ। किनभने हुन त आफ्नो आफ्नो सोच हो, तर कति ठाउँमा म हेर्छु क्या जातभातको अहिले पनि छ नै क्या, जस्तै धेरै ठाउँमा हामीले हेर्दाखेरि अब सबै कुरा नभनौँ, तर मलाई चाहिँ म चाहिँ त्यो फिल गर्छु कि त्यो अझै पनि छ।
यति बेला जुनकिरीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। स्वागत छ हजुरलाई।
Thank you so much.
कति खुसी लाग्छ जुनकिरी भन्दाखेरि चाहिँ हजुरलाई?
अब त बानी परिसक्यो, लगभग 4 वर्ष भइसक्यो, रमाइलो लाग्छ।
त्यही त सरिता ढुङ्गाना होइन भनेर एउटा ब्रान्ड पनि बनाउनु भएको छ तपाईँले, बनाउँदै पनि हुनुहुन्छ हजुरले होइन, मेहनत त्यस्तै गरिराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ, बनाउँदै पनि हुनुहुन्छ नि त, त्यही भएर हो, त्यसैको लागि त मान्छे अगाडि बढ्नुपर्छ होइन।
हजुर, ब्रान्ड नै चाहिँ नभनौँ, मेहनत गरिरहेको छु।
अब आगामी यात्राहरू चाहिँ कसरी तय गर्नु भएको छ र अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ तपाईँको जुठे बाहेक चाहिँ? सुरुवातै सोधिहालेँ मैले यति बेला।
अब यस्तो हुन्छ, यही हो भनेर त्यसरी फिक्स चाहिँ अब हुन त यो हाम्रो काममा फिक्स भन्ने कुरा चाहिँ अलि हुँदैन, भनेको अब सोच चाहिँ हुन्छ यो गर्छु भनेर, तर अब यही नै हो भनेर त्यो चाहिँ भएको छैन। अब हेरौँ, अगाडि बढ्दैछु, अब पछि प्रोजेक्टहरू आएपछि थाहा पाइहाल्नुहुन्छ।
त्यो त एकदमै बिजी हुनुहुन्छ पछिल्लो समय होइन, टाइम निकाल्न अलिक गाह्रो पनि भइरहेको जस्तो लाग्यो है। म्युजिक भिडियोदेखि लिएर तपाईँको अब नाटकहरू पनि आइरहेको थियो, तपाईँको जुठे छ त्यही सँगसँगै होइन। कतिको व्यस्तता छ जीवनमा, आफूले आफूलाई कतिको टाइम दिन पाउनुहुन्छ?
त्यस्तो आफूलाई टाइम नै दिन नपाउने त हुँदैन, कामहरू भइराखेको हुन्छ। जे होस् अब फ्रिल्यान्सर भएपछि अब सिरियल, म्युजिक भिडियो, एड, अब नाटकहरू सबैतिर गरिराखेका हुन्छ नि त, अनि त्यो हिसाबले चाहिँ बिजी बिजी नै हुन्छ, तर त्यो आफैलाई टाइम दिन नपाउने त्यस्तो चाहिँ हुँदैन।
त्यो त जुनकिरी पनि अलिकति निराश हुनुहुन्छ होला यति बेला होइन, जुठेसँगको बिहेको कुरा सपना सपनामै रह्यो होइन। हामी पनि झुकेको थियौँ एकचोटि होइन, कतिको दुःख लाग्दो रहेछ तपाईँ जुनकिरी भइराख्दा चाहिँ जुठेसँग मिलन नहुँदाखेरि चाहिँ।
कस्तो भने मलाई म एज अ क्यारेक्टरलाई त दुखी लाग्छ नै, तर अब म आफै पनि एज अ अडियन्स भएर हेर्दा चाहिँ अब जस्तै अडियन्सहरूलाई त कति मन छ नि त जुठे र जुनकिरी सँगै हो भनेर यत्रो अब 4 वर्ष दर्शकहरूले त्यो एक्सपेक्ट गर्नुभएको छ नि त। दर्शकको साइडबाट चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ। अब एज अ क्यारेक्टर त अब त्यो क्यारेक्टरमै भइहाल्यो, दर्शकको साइडबाट हेर्दा चाहिँ अब दर्शकको लागि हेर्दा चाहिँ अब उहाँहरूले रुचाउनु भएको छ जुठे र जुनकिरी सँगै होस् भन्ने छ कहिलेदेखि, अब त्यो नहुँदा चाहिँ अलिकति दर्शकको साइडबाट चाहिँ हो भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो त सिजन 2 ठ्याक्कै आइराख्दाखेरि चाहिँ जुठे र जुनकिरीको त्यो विवाहको सिन भनौँ न, हजुरले त्यो बिहेको ड्रेस लाउँदाखेरि होइन, जुठे दाइले बिहेको ड्रेस लाउँदाखेरि हामी पनि खुसी थियौँ क्या, फाइनली बिहे भयो, जुठे र जुनकिरीको अब सपना पुरा हुने भयो भनेर हामी एकदम एक्साइटेड थियौँ। तर लास्टमा चाहिँ अब तपाईँहरूलाई पनि थाहा हुँदैन नि, एउटा आर्टिस्ट भइसकेपछि पछि मात्र थाहा हुने हो सेटमा गएर होइन, कतिको हाँसो लाग्यो कतिको चाहिँ होइन अब ए फेरि सपनै पो भन्ने चाहिँ भयो कि भएन तपाईँलाई आफै चाहिँ?
त्यही त एज अ अब क्यारेक्टरको रूपमा हेर्दा पनि, एज अ म चाहिँ क्यारेक्टर भएर हेर्दा पनि र बाहिर अडियन्स भएर हेर्दा पनि सपना चाहिँ नभइदियो हुन्थ्यो जस्तो फिल भएको थियो मलाई चाहिँ, किनभने दर्शकहरूलाई चाहिँ त्यही खोज्नु भएको थियो नि त, कहिले जुठे र जुनकिरीसँगै हुन्छ, किनभने यति धेरै स्ट्रगल गरिसक्यो नि त जुठे र जुनकिरीले, 4 वर्ष भइसक्यो। अनि कहिले बाउले अब नदिने त्यो त नदिने त भइहाल्यो, अब कहिले जुठेले नै आँट नगर्ने, अब जुनकिरीले मात्रै आँट गर्ने, तर अब लास्टमा ए भयो है भनेर पनि लास्टमा चाहिँ सपना रहेछ, त्यो हिसाबले चाहिँ अलिकति सक पनि भइहाल्थ्यो। थियो। अनि ठिकै छ, अब तर सिरियल हो, कहानी जसरी पनि मोड्न सकिन्छ, अब let's see हेरौँ अगाडि के हुन्छ।
ओके, आफू बेहुली हुँदाखेरि चाहिँ कतिको राम्रो देखिनु हुँदो रहेछ त?
कस्तो भने अब राम्री नराम्री भन्दा पनि केटी मान्छेहरूलाई अब अभियसली बेहुली हुँदा अब अलिकति सजिँदा होइन, अनि साडीहरू अलिकति रेड ड्रेसहरू राम्रै देखिन्छ अभियसली, रेडले चाहिँ अब अलिक राम्रो देखिन्छ पनि भन्नुहुन्छ, अनि त्यो हिसाबले आफूलाई पनि त्यो रेड लाउँदाखेरि चाहिँ अलिकति स्पार्क आएको हो कि जस्तो फिल हुन्छ कि मलाई।
त्यो त दुलैभन्दा कति राम्रो देखिनु भएको, जोडी झन् राम्रो देखिएको होइन, दर्शकहरूले पनि रुचाउनु भएको एपिसोड थियो, राम्रो भ्युज पनि गएको थियो सायद त्यो बेलामा पनि होइन,
हुनसक्छ होइन, हेरेँ तर अब होइन पछिल्लो टाइम त भ्युज उस्तै ब्यालेन्सिङ उत्तिकै उत्तिकै नै छ जस्तो लाग्छ मलाई।
त्यो हेर्नु भएन भ्युज? त्यही त होइन, सिजन 2 मा अलिक कम हुन्छ कि भन्ने चाहिँ दर्शकको डर थियो होइन।
खास यो सिजन 2 चाहिँ होइन, फेरि त्यहीँदेखिको कन्टिन्युटी हो।
होइन S2 लेखिरहेको छ नि त, त्यही भएर सिजन 2 भनेको मैले। हेर्नु भएको नि तपाईँले थम्बनेलमा?
होइन सिजन 2 त नहुनुपर्ने, किनभने हाम्रो जस्तै 198मा रोकेको थियो, अनि 199बाटै स्टार्ट भएको थियो नि त, अनि स्टोरी पनि त्यहीँबाट जहाँ रोकेको थियो त्यहीँबाट गएको थियो, त्यही भएर अब केही सोचेर राख्नु भयो कि खोइ, त्यो चाहिँ मैले याद गरिनँ होला।
ए ओके, मैले चाहिँ फेरि तपाईँको इन्टरभ्यू लिनुपर्ने भएर सबै हेरेको थिएँ। अब मैले सोचे विचार अनुसार चाहिँ S2 भनेको सिजन 2 नै हो होइन।
होइन हाम्रो कुरा चाहिँ के भएको थियो भने अब त्यहीँबाट कन्टिन्यू हो, कुरा के भएको थियो भन्नु र अब जस्तै हेर्दा पनि त अब 199 एपिसोडबाट हो, अनि जहाँ 98मा त्यो स्टोरी बगिरहेको थियो त्यहीँबाट स्टार्ट भएको हो नि त, त्यही भएर सिजन 2 होला भनेर मैले त्यो चाहिँ सोचेको थिइनँ कि।
ओके, त्यो त थम्बनेलमा मैले हेर्दा चाहिँ S2 नै पाएँ।
ए
नयाँ कुरा चाहिँ तपाईँको लागि पनि होइन। अब त्यो त अब सायद यो पनि हुनसक्छ कि गोतेजी हुनुहुन्न नि त, अब त्यही भएर पनि नयाँ प्याटर्नले ल्याउने, नयाँ अब स्टोरी केही बगाउने टाइपको पनि हुनसक्छ उहाँलाई उयो गर्नलाई होइन।
हजुर,
अब कुरा आइहाल्यो, यही कुरा पनि अलिकति जोड्न चाहेँ मैले, गोतेजीलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ त राजु मास्टर सरलाई चाहिँ?
अब अभियसली अब त्यत्रो 4 वर्ष काम गरेपछि मिस त भइ नै हाल्छ होइन। फेरि दाइ अब अलिकति कस्तो भन्दाखेरि एक्टिभ इन अ सेन्स कि अब काहीँ अब दाइ आफै अब सानो त्यो ग्यास बोकेर हिँड्ने त्यो पाउँछ नि, माउन्टेनियरहरूले युज गर्छ नि, हो त्यो वाला बोकेर हिँड्ने। अनि अब हामी अलिकति जङ्गलको लोकेसन कि त अब अलिकति धाराको लोकेसनहरू चाहिँ अलिक टाढा हुन्छ क्या, आधी घन्टा जस्तो पर हुन्छ। अनि त्यो बोकेर हिँड्ने, अनि दाइले कफी बनाइहाल्ने, हामी खाइहाल्ने, चाउचाउ बनाइहाल्ने, त्यो स्पोटमै त्यस्तो गर्थ्यौँ, त्यो चिजहरू याद आउँछ होइन। अनि दाइको क्यारेक्टर पनि आफैमा एउटा कस्तो भन्ने अब जस्तै त्यो दुःखै दुःखको बिचमा एउटा हाँसो दिने खालको थियो नि त, त्यो हिसाबले मिस हुन्छ।
ओके, त्यो त अलिकति अन्यलमा पनि भएको थियो जस्तो लाग्यो टिम होइन। अब जुठे रोकिएको थियो केही समयको लागि सुटिङ, अब बिचमै गोथेजीले छोड्नुभयो नगर्ने भन्ने टाइपको स्ट्याटस आइसके पछाडि चाहिँ तपाईँ एज अ कलाकार, तपाईँ पनि एज अ मेन लिडै हुनुहुन्छ नि त त्यसमा, जुठेको जुनकिरी भनेपछि त एकदमै रुचाइएको पात्र पनि हुनुहुन्छ। कतिको डर लागेको थियो अब जुठे होला नहोला भनेर चाहिँ, कतिको डर लागेको थियो मनमा चाहिँ?
त्यो पनि हाम्रो चाहिँ अब कस्तो भने अब थाहा, अब हामी त एक्टर हो होइन, सो हामीलाई थाहा हुँदैन अब के हुन्छ कस्तो हुन्छ होइन। तर अब जस्तै जुठेबाट मेरो यात्रा चाहिँ अलिकति अगाडि बढेको होइन, अलिकति दर्शकहरूले माया गरिदिनु भएको भएर मलाई जुठे सिरियलको एकदम धेरै माया लाग्छ कि, किनभने आफ्नो त्यो स्टार्टिङ त होइन, तर एज अ एक्टर भनेर अनि अलिकति माया गरिदिनु भएको दर्शकहरूले अलिकति दर्शकमा चाहिँ चिनिएको क्यारेक्टर भएर त्यो सिरियल भएको भएर चाहिँ अलिकति ऊ डर चाहिँ लागेको थियो कि अब बन्द भयो भने नभए पनि हुन्थ्यो, कन्टिन्यू भए पनि हुन्थ्यो, त्यो हिसाबको फिलिङ्स चाहिँ थियो। त्यो भइ पनि रहन्छ जुठे चाहिँ अब पछि समय चलिरहोस् जस्तो फिल हुन्छ, किनभने त्यो माया लाग्ने भएर पनि होला क्या। जुठे एज अ जुठे नाम मात्रै नभएर सिरियल प्लस सिरियलको मेम्बरहरूको सँग पनि छुट्टै हाम्रो कनेक्सन छुट्टै टाइपको छ नि त, त्यो हिसाबले चाहिँ बन्द नभइदिए हुन्थ्यो जस्तो फिल हुन्छ।
हजुर, तर जुनकिरी भनेर एउटा नाम नै बनाइसक्नु भएको तपाईँले होइन, हामीले नि जहिले पनि बोलाउँदाखेरि पनि सरिता भन्दा नि अहिले जुनकिरी भनेरै चिन्छौँ होइन। अडियन्सहरूको चाहिँ कस्तो छ जुनकिरीलाई लिएर रियाक्सन होइन, फ्यानको एउटा रमाइलो किस्सा सुनौँ न, केही छ तपाईँसँग रिलेटेड छ भने।
त्यस्तो रमाइलो किस्सा भन्दा पनि अब खोइ जस्तै एप्रिसिएट गरिराख्नु भएको हुन्छ होइन, अनि एज अ जुनकिरी एकदम माया गरिदिइराख्नु भएको हुन्छ। मैले त्यस्तो नेगेटिभिटी मेरो क्यारेक्टरलाई लिएर अहिलेसम्म त्यसरी पाएको चाहिँ छुइनँ होइन। फ्यान्सहरूबाट उहाँहरूले कति धेरै मेसेजहरू गर्नुभएको हुन्छ, सबै फेरि पढ्न पनि भ्याइँदैन, मेसेजहरू आइरहेको हुन्छ। एउटा रमाइलो भन्दा पनि स्विट टाइपको चाहिँ के थियो भने म एकचोटि फ्यामिलीसँग पोखरा गएको थिएँ, अनि त्यति बेला चाहिँ एकजना दाइले चाहिँ त्यो रोजहरू चाहिँ बेचिराख्नु भएको थियो क्या त्यहाँनिर, त्यो यस्तै त्यो पोखराको त्यो लेक साइडमा हिँड्ने ठाउँ छ नि, त्यहाँ बेचिराख्नु भएको थियो। अनि मलाई चाहिँ म हेरेँ, मतलब त्यो अब जस्तै हेर्दै हिँडिन्छ नि त, अनि हेर्दै उहाँले तपाईँ जुनकिरी हो है, मलाई त कस्तो मनपर्छ भनेर त्यो उहाँले त अब बेच्न राखेको रोज हो नि त त्यो त, तर मलाई सबै दिइराख्नु भएको थियो क्या। अनि म कस्तो स्विट पनि लाग्यो, तर फेरि अब त्यस्तो गर्नुहुन्न, म लिन सक्दिनँ भनेर चाहिँ मैले जस्ट एउटा मात्र रोज लिएको थिएँ। अनि त्यो रोज चाहिँ मैले कति दिनसम्म राखेँ क्या, त्यो फ्यानको चाहिँ एउटा स्विट गेस्चर हुन्छ नि त्यो एउटा थियो। अनि अरू अरू पनि होला, अब सबै नभनौँ होइन।
के छ त अरू चाहिँ सुनौँ न त, अरू पनि।
अरू त अब कस्तो भने उहाँले हेर्नुहुन्छ कि हुन्न I don't know होइन, तर मेरो भन्दा पनि जस्तै अब मसँग कुरा गर्नुभएको थियो, अनि उहाँले चाहिँ कस्तो भने अब विद्या आमाको सिचुएसन त्यस्तै देखाएको छ नि त, फाइनेन्सियल कन्डिसन एकदमै लो देखाएको छ। अनि एकजनाले चाहिँ भन्नुभएको थियो क्या, लाइक उहाँको एकाउन्ट नम्बर दिनु मलाई, उहाँसँग पैसा गाह्रो रहेछ म हालिदिन्छु भन्दाखेरि, अनि मैले चाहिँ होइन त्यो त सिरियलमा देखाएको हो भन्दा नि कति कन्भिन्स हुनु भएको थिएन क्या, होइन त्यस्तो सोच्नु पर्दैन, उहाँको एकाउन्ट नम्बर दिनु म हालिदिन्छु, मलाई एकदम माया लाग्छ त्यो हिसाब त्यस्तो भएको थियो क्या। एकचोटि मैले विद्या आमालाई सुनाएको पनि थिएँ।
कलाकारको जित पनि हो यो होइन, बिचरा कति बिचरा क्यारेक्टरमा हुनुहुन्छ नि त उहाँ, लुगा फाटेको ओरेको होइन, हेर्दाखेरि पनि।
अनि कस्तो मतलब स्विट पनि लागेको थियो अनि हाँसो पनि लागेको थियो, तर उहाँहरूले त अब जस्तै रियल सोच्नुहुन्छ नि, त्यो रियल सोच्नु नै हाम्रो चाहिँ सक्सेस होला जस्तो लाग्छ कि। अनि कति ठाउँमा जाँदाखेरि चाहिँ अब कतिजनाले त कस्तो त्यो एकदमै भगवान् नै अगाडि आए जस्तो त्यो गरिदिनुहुन्छ क्या, अब अलिकति अप्ठ्यारो पनि लाग्छ, तर त्यो एकदमै जे होस् म सक्सेस भएछु जस्तो पनि लाग्छ क्या। लाइक अब यति धेरै उहाँहरू हेर्नु हुँदो रहेछ अनि उहाँहरूलाई यति रियल लाग्दो रहेछ क्या। जस्तै हाम्रो क्यारेक्टर चाहिँ अझ बाहिर देख्दाखेरि पनि एकदमै धेरै एप्रिसिएट गर्ने, एकदम धेरै खुसी हुने, त्यो अर्कै टाइपको फिलिङ क्या उहाँहरूको। अनि त्यो देख्दा चाहिँ अब अलिकति अप्ठ्यारो पनि लाग्छ, यस्तो धेरै नगरिदिनु भयो हुन्थ्यो भनेर होइन, तर रमाइलो पनि लाग्छ। त्यही हो, सायद हाम्रो सक्सेस त्यही होला।
हजुर, त्यही त, जुठेलाई धेरैले रुचाउनु भएको छ होइन। एउटा कति वर्ष अगाडिको स्टोरी पनि अहिले प्रेजेन्ट गरिराख्दा नि दर्शकको माया भनौँ न होइन, एउटा च्यालेन्ज पनि थियो पक्कै पनि तपाईँलाई एउटा त्यो क्यारेक्टरमा ढाल्नलाई भनौँ न होइन। अहिले एकदम डिफ्रेन्ट देखिनुहुन्छ, त्यहाँ सिरियलमा एकदम डिफ्रेन्ट देखिनुहुन्छ होइन। अलिकति च्यालेन्जिङ लागेको थियो कि थिएन तपाईँलाई त्यो सिरियल गरिराख्दाखेरि चाहिँ, ल मैले जस्टिफाई गर्न सक्ने हो कि होइन यो क्यारेक्टर भन्ने टाइपको फिल भएको थियो कि थिएन सुरुवाती दिनमा चाहिँ?
खोइ लकिली मलाई त्यस्तो अब जस्तै मेरो ड्रिम नै यही भएर होला होइन, प्यासन नै यही भएर होला, एक्टिङ अब जुनै क्यारेक्टर पनि गर्न खोज्दाखेरि त्यस्तो नर्भसनेस हुँदैन, लाइक ला मैले गर्न सक्दिनँ कि भन्ने चाहिँ हुँदैन कहिले पनि, तर अझै राम्रो गरौँ भन्ने चाहिँ हुन्छ। त्यो च्यालेन्जिङ चाहिँ फिल हुँदैन मलाई।
त्यही त होइन, सुरुवाती दिनमा अब जुठे एउटा च्यालेन्ज पनि हुन सक्थ्यो। अब दाइले जब दाईहरू दुईजनाले भन्नुभयो त एनाउन्समेन्ट गर्नुभएको थियो नि त जुठेको बारेमा होइन, अब त्यत्रो वर्ष पुरानोको स्टोरी दर्शकले मन पराउलान् नपराउलान् होइन, अहिले त युट्युबको जमाना छ, यस्तो सिरियल मन पराउँछ कि पराउँदैन भन्ने डर पनि थियो नि त। तपाईँको मनमा चाहिँ कस्तो थियो जुठेलाई लिएर चाहिँ?
यस्तो भइदियो क्या, अब म पोजिटिभ नै थिएँ किनभने अब दाईहरूले बनाउनु भएको थियो त्यो होइन, अभियसली त्यत्रो एक्सपिरियन्स भएको मान्छे उहाँहरू त अब 12-15 वर्षदेखि काम गर्दै गरिरहेको मान्छे, त्यति बेला हल्का रमाइलो पनि गर्दै हुन्थ्यो, उहाँहरूलाई पनि च्यालेन्जिङ नै थियो। तर जस्तै कमेडी जनराबाट अब एकैचोटि यो जनरामा आउनलाई, तर अब मलाई चाहिँ के थियो भने म फेरि त्यत्रो सोच्ने टाइम पनि पाइएन कि, त्यो कस्तो भयो भने ला कस्तो हुन्छ होला, कस्तो फिडब्याक आउँछ होला भन्ने टाइमै पाइएन, किनभने फर्स्ट एपिसोडदेखि नै ट्रेन्डिङमा गयो, फर्स्ट एपिसोड नै 1 मिलियन क्रस भयो क्या। अनि त्यसपछि झन् अब चाहिँ राम्रो गर्नुपर्छ, झन् राम्रो गर्नुपर्छ भन्ने त्यो चाहिँ फिल हुँदै गयो। तर त्यो सोच्ने टाइमै भएन कि ला कस्तो हुन्छ, दर्शकले मन पराउनुहुन्छ कि हुन्न भन्ने सोच्ने टाइम नै भएन।
ओके, त्यही त, त्यही कुरा टेन्सन नलिएकै राम्रो होइन, राम्रो भइ पनि रहेछ अगाडि दिनहरूमा होइन। सरिताजीलाई चाहिँ अब धेरै इन्टरभ्यू खासै आउँदैन तपाईँको बारेमा होइन, तपाईँ चाहिँ पहिलादेखि कलाकार बन्छु भनेर आउनु भएको कि कहीँ कतै गएर चाहिँ ल है कलाकार बन्नु पर्ला भन्ने सोच आएको हो?
कस्तो भने अब म चाहिँ सानैदेखि अलि हुन्छ नि त्यो अगाडि अगाडि गएर बोल्ने, जस्तै स्कुलहरूमा पनि क्या स्पिचहरू दिँदा पनि, अनि डान्समा जस्तै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ नि, म चाहिँ त्यसमा इन्ट्रेस्टेड क्या धेरै। अनि मलाई चाहिँ कस्तो भने त्यो कल कान्तिपुर आउँथ्यो कि कान्तिपुर टेलिभिजनबाट, अनि त्यो हेर्थेँ, अनि म पनि पछि यस्तै होस्ट बन्छु भन्ने त्यो चाहिँ थियो दिमागमा। अनि त्यसपछि त्यो सोच्दै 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 ब्याचलर्स पढ्दा पढ्दै कस्तो भयो त्यो भने कहिलेकाहीँ अब हुन्छ नि त्यो एक्टर बन्ने सायद एउटा त्यो लक्षण कि के होला, ऐनामा हेरेर यसो अलिअलि एक्टिङ पनि गरिन्थ्यो होइन पहिला पहिला। अनि हुँदै गर्दाखेरि चाहिँ ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ मेरो साथीले मलाई सजेस्ट गर्यो क्या, काठमाडौँमा चाहिँ मण्डला थिएटर छ, मण्डला थिएटर गएर, किनभने अब हामी जस्तो जिरोबाट आउने मान्छेलाई त थाहा हुँदैन नि त कहाँ के हुन्छ कसरी हुन्छ, अब यो फिल्डमा कसरी जाने, किनभने कोही अब सोर्सेस पनि थिएन त्यति बेला,
ब्याकग्राउन्ड पनि त्यो होइन होला फेरि।
ब्याकग्राउन्ड पनि होइन, मेरो फ्यामिलीबाट त म मात्रै हो क्या एकजना एक्टर, कोही पनि थिएन नि त।
ए,
अनि कहाँबाट स्टार्ट गर्ने, म एकदमै त्यो के भन्छ त्यसलाई अनभिज्ञ, अन्यल अनभिज्ञ थिएँ क्या, केही थाहा थिएन।
अन्यलमा पर्न।
अनि साथीले सजेस्ट गरेर चाहिँ मण्डला थिएटर एकदम राम्रो हो भनेर चाहिँ, अनि मलाई फेरि के थियो भने अब एक्चुअली मण्डला थिएटर जान्छु भनिसकेपछि चाहिँ म त्यही नै पढ्छु भन्ने भयो क्या। अनि त्यसपछि चाहिँ डिसाइड गरेँ मैले, म थिएटर जान्छु, थिएटरबाट गएपछि अलिकति सजिलो पनि होला भन्ने भयो नि त, अब कोही नभएको मान्छेलाई त एटलिस्ट थिएटरबाट जाँदा होला केही भन्ने पनि भयो। अनि त्यसपछि चाहिँ फिक्स नै भयो कि म थिएटर जान्छु, म एक्टर हुन्छु भन्ने चाहिँ।
ओके, फ्यामिली सपोर्ट कतिको थियो तपाईँलाई चाहिँ, अहिले छ भनौँ न?
कस्तो भने प्रायः जसो अब प्रायः जसोको घरमा अब I don't know सबैको त्यस्तो हुन्छ कि हुँदैन होइन, तर अब जागिरै खाओस् छोरीले हुन्छ नि, एउटा पोजिसनमै पुगोस् भन्ने फिल हुन्छ नि त। सो मम्मी बाबालाई पनि त्यस्तै थियो। तर अब म मेरो फेरि यस्तो छ, मैले एउटा डिसिजन लिइसकेपछि त्यो हतपत मैले चेन्ज गर्दिनँ क्या आफ्नो, अनि त्यो चाहिँ उहाँहरूलाई पनि अब उनै छ अहिले चेन्ज गर्दिनँ, ठिकै छ राम्रै पनि भइरहेछ भनेर सपोर्ट नै गर्नुहुन्छ।
हजुर, त्यो त अब धेरैजनाले चाहिँ अब यो फिल्डमा अझ तपाईँको ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न पनि, तपाईँ नै हुनुहुन्छ कलाकार, आफ्नो फ्यामिलीबाट पहिलो कलाकार नै तपाईँ हुनुहुन्छ होइन।
खोइ हजुर,
डर हुन्छ क्या, एउटा डर त्रास हुन्छ, अझ केटीको मामलामा चाहिँ अलिकति ह्यारेसमेन्ट बेसी हुने हो कि एब्युज धेरै हुने हो कि भन्ने पनि हुन्छ। तपाईँको केसमा त्यस्तो केही फिल भयो?
त्यो त अभियसली केटी मान्छेलाई केटालाई पनि हुन्छ होला काहीँ आफ्नो आफ्नो ठाउँमा होइन, तर थियो नि मलाई कति जस्तै च्यालेन्ज थियो ल अब कस्तो होला यो फिल्डमा, अब के हुने होला होइन। जस्तै बाहिरबाट त पहिला आफू यो फिल्डमा नहुँदा सुनिन्थ्यो नि त यो फिल्डमा यस्तो उस्तो हेरेसमेन्ट यताउति, तर सुनेको भन्दा नि आफै देखेपछि चाहिँ त्यो थाहा हुने कुरा हो नि त। तर अब सुनेको भरमा अभियसली अब बाहिर भर्खर आएको यो फिल्डमा काम नगरेको केटी अब भर्खर इन्टर गर्न खोजेको त्यो त डर त भइहाल्छ नि होइन, च्यालेन्जिङ नै फिल हुन्छ। तर जब थिएटर क्लास स्टार्ट गरेँ, थिएटरमा छिरेँ, त्यहाँदेखि चाहिँ त्यो भएन। जस्तै थिएटरमा त अझ मैले अझै डिसिप्लिन सिकेँ होइन, अझै मेरो म कस्तोसम्म भयो भने अब म मेरो हाइटलाई लिएर एकदम इन्सेक्योर थिएँ होइन, थिएटरमा गइसकेपछि चाहिँ इक्वल ट्रिट हुन्छ क्या त्यहाँनिर। अनि कस्तो त्यो इन्सेक्युरिटी पनि मेरो हराएर गयो क्या, हाइटले फेसले त्यस्तो धेरै त्यो फरक पर्दैन, आफूमा कन्फिडेन्ट हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो भन्ने त्यो थिएटर गइसकेपछि मेरो त्यो डर इन्सेक्युरिटीहरू चाहिँ सबै हराएर गयो कि।
त्यो त धेरैजनालाई चाहिँ अब जस्तै त्यो त मलाई पनि भएको थियो पहिला सुरु मिडियामा आउँदाखेरि होइन, धेरैजनाले अब जस्तै कोही केटा डाइरेक्टर प्रड्युसरले फोन गरेर आज भेटौँ न भन्दाखेरि नभए केही हुने पो हो कि भन्ने एउटा डर हुन्छ। तपाईँको मनमा कहिले त्यस्तो पैदा भयो डर?
त्यो थिए, लकिली मलाई त्यस्तो भएन। फेरि यस्तो हुन्छ कसैले मलाई अलिकति त्यो चिजहरूमा क्या हेरेसमेन्टमै भनौँ अथवा केही डोमिनेट नै भनौँ, त्यो गर्न खोजिहाल्यो भने पनि म चाहिँ स्ट्रेट फरवर्ड एन्सर दिइहाल्छु होइन। त्यही भएर त्यो डरमा चाहिँ म बस्नु परेन, किनभने म अलिकति त्यस्तो कुराहरूमा चाहिँ आफै आफ्नो लागि आफै स्ट्यान्ड लिनुपर्छ भन्ने खालको मेरो एउटा सोच छ होइन, एउटा थट छ। अनि कसैले हेप्न खोजिहाल्यो भने पनि म त्यसको एन्सर दिइहाल्छु, त्यही भएर त्यो चिजमा म डराएर चाहिँ बसिनँ।
त्यही त धेरै कुरा हुन्छ फिल्डमा आएपछि, धेरै कुरा बुझ्नु पनि पर्छ होइन। अब पारिश्रमिकै कुरा गर्नु पर्दाखेरि पनि कतिजनाले दिएको पनि हुँदैन भनिन्छ, आज दिन्छु भोलि दिन्छु भने झुलाएर पनि हुन्छ। अब कलाकार भइसक्यो त्यस्तो कुरामा चाहिँ कतिको गाह्रो हुँदो रहेछ त तपाईँले फेस गर्नुभएको?
सुनेको छु मैले होइन, कति अब साथीहरूबाट पनि, अब जस्तै अरू एक्टरहरूबाट पनि सुनिन्छ, त्यो हुन्छ पनि। अब मलाई एक दुईचोटि चाहिँ भएको छ होइन, मतलब काहीँ अब एक दुईचोटि चाहिँ अब कुनै कुनै कुराको पेमेन्ट नआएको, तर यस्तो पनि होला त्यो चिजमा जस्तै अब उहाँहरूको पनि प्रब्लम थियो होला होइन, प्रब्लम थियो होला। अनि अब सधैँ भने जस्तो टाइममा काम सबैको नहुन पनि सक्छ नि त, त्यो चिजलाई चाहिँ म अब त्यसरी बुझ्छु क्या। सपोज अब कहिलेकाहीँ मेरो पेमेन्ट कुनै ठाउँबाट काम गर्दा कहिलेकाहीँको कुरा हो त्यो चाहिँ, कहिलेकाहीँ अब आएन कि त ढिलो आयो अब कि त आधी मात्रै आयो भने पनि अब कहिलेकाहीँ चाहिँ म त्यो बुझ्छु क्या, मेबी उहाँहरूलाई पनि केही प्रब्लम हुन सकेको हुन्छ, त्यही भएर डिले भएको हुन्छ अथवा नआएको हुन्छ, त्यो चाहिँ हिसाबले हेर्छु। अनि फेरि त्यस्तो धेरै त्यो नआएको त्यो भन्ने छैन, त्यो कहिलेकाहीँको केसमा चाहिँ मलाई फेरि त्यो आफै बुझेर बस्नु मन लाग्छ।
अहिलेसम्म पारिश्रमिकको विषयमा किचकिच भएको छैन सानी?
त्यो छैन, लकिली त्यो भएको छैन, त्यस्तो भएको छैन।
ओके, एकदम स्ट्रेट फरवर्ड भएर नि धेरै गाह्रो नभयो होइन।
हो, मलाई यस्तो हो क्या, म फेरि धेरै पनि बोल्दिनँ, जस्तै आफ्नो कुराहरू प्राय कमै मान्छेलाई थाहा हुन्छ मेरो कुराहरू, कमै भन्दा नि सायद कसैलाई थाहा नहोला पनि होइन। म त्यस्तो धेरै खुल्ने खालको मान्छे होइन। अनि जस्तै कुरा गर्नु पर्यो भने पनि त्यो स्ट्रेट फरवर्ड कुरा गर्छु क्या मैले। जस्तै अब पेमेन्टमा या काममा अब कस्तो काम हो होइन, त्यो त सोधि नै हालिन्छ। अब पेमेन्ट पनि अगाडि नै क्लियर हुन्छ, किनभने अब जस्तै कुनै काम गर्दाखेरि चित्त बुझेर मात्रै काम गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो नेचरै मेरो त्यस्तै छ। फेरि अब जस्तै मान्छेहरू आजकल अब धेरै कस्तो हुन्छ भने कुराहरू सेयर गर्दाखेरि त्यसलाई ब्याकफायर गर्ने त्यो टाइपको छ नि त आजकल मान्छेहरू। अनि म त्यस्तो धेरै फ्रेङ्क हुने, अब हुने ठाउँमा चाहिँ हुन्छु होइन, काममा अलिअलि हाँस्दै जिस्किँदै गर्नुपर्छ, तर स्ट्रेट फरवर्ड नै छु म। त्यही भएर सायद मेरो लागि चाहिँ म आफैलाई कति कुराहरू चाहिँ इजी भएको होला।
ओके, त्यो त मुभीको अफर पनि धेरै आइरहेको छ अरे जुनकिरीलाई भन्ने सुन्नमा आइरहेको थियो होइन। के छ मुभी अब कहिले इन्ट्री गर्नुहुन्छ मुभीमा चाहिँ, कहिले हुन्छ डेब्यु चाहिँ?
त्यस्तो धेरै भन्दा पनि त्यस्तो होइन, अब हेरौँ जस्तै अब मलाई फिट हुने क्यारेक्टर, अब म हिरोइन नै त बन्छु भनेर मैले त्यो सोचेको पनि छुइनँ होइन। त्यसको लागि अब धेरै क्वालिटिजहरू पनि चाहिएला, जुन चाहिँ एक दुईवटा चाहिँ मसँग अब कमी नै छ त्यो चिजहरूको। अनि अब जबरजस्ती म हिरोइन नै बन्छु भनेर त्यो बन्ने पनि होइन। मलाई चाहिँ एउटा जे होस् बाँचुन्जेलसम्म अनि मर्दाखेरि चाहिँ अब एउटा राम्रो एक्टर थियो है भनेर त्यसरी चाहिँ जान मन छ, अथवा यहीँ भइरहँदाखेरि पनि राम्रो एक्टर हो है भनेर त्यसरी चाहिँ काम गर्न मन छ।
भनेपछि मुभी अलिक टाइम लाग्ला तपाईँको?
मेबी हुन फेरि त्यो हु नोज होइन, जस्तै आजको भोलि पनि थाहा हुँदैन नि त मान्छेलाई। सो हेरौँ,
ओके, त्यो त अब बिजी पनि हुनुहुन्छ, धेरै समय निकाल्नलाई टाइम पनि लाग्यो तपाईँलाई होइन, अलिकति धेरै पछाडि ग्यापको इन्टरभ्यू पनि रहेको छ यो। अब जुठेतिर पनि अलिकति जाउँ है, लोकेसन सायद त्यही छ कि चेन्ज भयो अहिले?
त्यही हो।
त्यही हो है।
हजुर,
त्यही त लोकेसनमा नि अलिकति धेरै कस्तो हुन्छ अरे त्यहाँनिर, के अरे चिप्ले किरा के के आउँछ भन्ने सुनेको थियौँ हामीले होइन, के छ कति गाह्रो हुन्छ त्यहाँनिर?
होइन मलाई त अहिलेसम्मको बेस्ट लोकेसन लागेको थियो। अब एक्टरले त सहज हुनुपर्छ नि त। अब हाम्रो त फेरि सिरियल नै त्यस्तै 40-50 वर्ष अगाडिको सिरियल हो, अनि अभियसली काठमाडौँमा खिच्न मिल्दैन, त्यस्तै लेकतिरै जानु पर्यो होइन, पहाडको स्टोरी हो। त्यो त झन् हाम्रो अहिलेको लोकेसन त one of the best location जस्तो लाग्छ क्या मलाई, किनभने लेक हो, गर्मी हुँदैन, हामीले जति पनि दिउँसो काम गर्न सक्छौँ क्या।
त्यो आउटपुट राम्रो आउँछ त्यहाँनिर होइन। अनि पहिला बरु हामीले पहिला पहिला काम गरेको ठाउँमा त अझ हामी त जुकैसँग पनि काम गऱ्यौँ होइन, किनभने यति धेरै जुका लाग्थ्यो, त्यो सुट एउटा सुट गर्दा गर्दै कति 10वटा जुका लागिसक्ने, त्यसरी पनि सुट गऱ्यौँ। अनि मौरीकै घरमा बसेर पनि सुट गऱ्यौँ, अब मौरी त्यहीँ साइडमा हुन्थ्यो, हामी त्यहीँ सुत्थ्यौँ होइन, त्यसरी पनि गरियो। त्यही भएर मलाई त होइन हामीले काम गरेको सबै लोकेसनहरू राम्रो, तर अझ यो कपुर गाउँ त one of the best location नै हो कि।
ओके, अहिले सुटिङ भइरहेको ठाउँ होइन?
हजुर हजुर।
त्यो त यो जुठेको कुरा गरिराख्दाखेरि चाहिँ अलिकति जातभातको कुरा पनि आएको छ त्यसमा होइन? तपाईँ कतिको विश्वास गर्नुहुन्छ जातभातमा चाहिँ?
विश्वास त के गर्नु, सबैको अब काट्दा रेड ब्लड नै आउँछ। सो मलाई त्यो जातभात भनेर त्यस्तो कहिले पनि लागेन, मलाई त्यो फिल भएन।
त्यो त भनेपछि त्यो सिरियलमा जुन चाहिँ एउटा देखाइएको छ अझै पनि किन जातभातको कुरा देखाइयो भनेर अलिकति कन्ट्रोभर्सी पनि आउन खोजिरहेको थियो क्या बिचको टाइममा होइन? अब हुनु हुँदैन यस्तो जातभातको कुरा सकाउनु पर्ने ठाउँमा चाहिँ जुठेले किन ल्याइरहेको छ यस्तो भन्ने प्रश्न पनि दर्शकको थियो। के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
त्यो चिजमा चाहिँ म के भन्छु भने जस्तै पहिला घरै बस्दाखेरि होइन मलाई पनि लाग्थ्यो होला अब जातभात त सिधियो होला हाम्रो नेपालमा आजभन्दा 5 वर्ष अगाडि है यो चाहिँ होइन, त्यो फिल हुन्थ्यो जातभात छैन होला खासै, अब पहिलाको चाहिँ छैन होला लाग्थ्यो। तर घरबाट बाहिर निस्केर सबैतिर हेरिसकेपछि छैन सिद्धेको। यो जस्तै कन्ट्रोभर्सियल चिज होइन जस्तो लाग्छ, किनभने हुन त आफ्नो आफ्नो सोच हो, तर कति ठाउँमा म हेर्छु क्या जातभातको अहिले पनि छ नै क्या। जस्तै धेरै ठाउँमा हामीले हेर्दाखेरि अब सबै कुरा नभनौँ, तर मलाई चाहिँ म चाहिँ त्यो फिल गर्छु कि त्यो अझै पनि छ, किनभने हामीले कति न्युज पनि सुनिन्छ होइन, त्यो सबैले अब अहिले त हात हातमा मान्छेको फोन हुन्छ होइन, यो सोसियल मिडिया मान्छे चलाइरहेको हुन्छ, सो त्यो उहाँहरूले पनि जस्तै फिल गर्नुहुन्छ होला क्या, अहिले पनि छ क्या त्यो चिजहरू चाहिँ। अनि मेनली भनेको यो चिज चाहिँ जुठे चाहिँ जस्तै अहिले कन्ट्रोभर्सियल बनाउन अर जातभात यस्तो छ है यस्तो हुनुपर्छ है भनेर देखाउनु भन्दा पनि पहिला चाहिँ यस्तो थियो है भनेर चाहिँ देखाउन खोजेको हो त्यो होइन। अनि त्यही थ्रु पनि अब पछि अवेरनेस अब जस्तै इन्डिङमा चाहिँ हाम्रो त्यहाँनिर केही न केही राम्रो देखाइन्छ अभियसली। अनि कस्तो भने पहिलाको त्यो टिपिकल चिजहरू जुन हाम्रो गाउँघरमा युज हुन्थ्यो होइन, जस्तै अब अहिले त त्यो चिजहरू मेसिनरी चिजहरूमा चेन्ज भइसक्यो, तर पहिला चाहिँ जुन टिपिकल चिजहरू युज गर्नुहुन्थ्यो गाउँघरमा, अनि जुन टाइपको कल्चर थियो, जुन ट्रेडिसन थियो, जस्तो पहिला 40-50 वर्ष अगाडि थियो, त्यो चिजहरू चाहिँ देखाउन खोजेको कन्ट्रोभर्सियल चिजहरू भन्दा पनि।
ओके ओके, त्यही त धेरैजनाले चाहिँ यो बन्द गर्दै हुन्थ्यो होइन, यसो जातपातको कुरा धेरै नआइदिए हुन्थ्यो भन्ने पनि विषय छ। पक्कै पनि जुठे एउटा सोसियल ड्रामा पनि हो, त्यो कुरालाई रोक्न पनि खोजा हुनसक्छ होइन।
हजुर, फेरि यस्तो हुन्छ अवेरनेस, जस्तै अब केही सुरुमा प्रब्लम देखाएर पछि सल्युसन त्यो देखाउने त त्यो जस्तै कुनै पनि सिरिजको मुभीको त्यो त फर्मेट नै हो होइन। तर कस्तो हुन्छ सिरियलमा चाहिँ अब एकै दिनमा देखाउनु मिल्दैन नि त, अब मुभीमा भए चाहिँ अब अगाडि प्रब्लम देखाएर पछि सल्युसन अवेरनेसको हिसाबमा देखाउन सकिन्थ्यो, तर सिरियलमा चाहिँ अब त्यो टाइम लाग्छ नै के।
ओके, त्यो त धेरैजनाको प्रश्न नै हुनसक्छ, जुनकिरी चाहिँ यति राम्री हुनुहुन्छ, तपाईँको रियल लाइफमा चाहिँ जुठे हुनुहुन्छ कि हुनुहुन्न? रियल लाइफको जुठे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब बिहे गरेको छुइनँ अहिलेसम्म, अब बिहे गरेपछि जो हुन्छ उहाँ नै हो मेरो जुठे।
ओहो, भनेपछि एरेन्ज म्यारेज गर्ने सोचमा हुन्छ कि हो जे हुन्छ?
I think सायद
ओ my God, यो अलिकति अचम्म कुरा हुनसक्छ अहिलेको टाइममा एरेन्ज म्यारेज होइन धेरैजनाको लागि।
त्यो अहिलेको टाइम भन्ने हुन्न रहेछ क्या, जस्तै अब कति कुराहरू जुट्नुपर्छ, अब मेरो चाहिँ राइट टाइम नआएको होला सायद त्यसको लागि, अनि मेबी अब एरेन्ज म्यारेज नै एउटा राइट टाइम हो पछि जस्तो लाग्छ मलाई।
ओके, भनेपछि अहिले जुठे हुनुहुन्न तपाईँको लाइफमा?
अहिले हुनुहुन्न।
हस्, अब धेरै टाइम लिन चाहिनँ मैले तपाईँको होइन, अन्तिम अन्तिमतिर छौँ। पक्कै पनि धेरैजनाले हाम्रो राजु मास्टर गोपीजीलाई मिस गर्नुभएको छ, के भन्न चाहनुहुन्छ राजु दाईलाई चाहिँ?
राजदाईलाई अब त्यत्रो वर्ष काम गरियो, अभियसली अब अगाडि पनि गर्छौँ नै हामी होइन, दाईहरूको अब केही होला बिचमा जस्तै टेक्निकल कुराहरू अब हुन्छ नि त, पर्सनल कुराहरू होला, त्यही भएर छोड्नुभयो होला। जे होस् दाईसँग काम गर्न रमाइलो हुन्थ्यो, अब अगाडि पनि गरिन्छ नै, अभियसली एउटै फिल्डमा छौँ, दाईले राम्रो गरिराख्नु भएको छ, दाईको सिरियल सकस राम्रो भइरहेछ, उहाँ सकसको फ्यान पनि म कति भेटिरहेको हुन्छु होइन, पहिला पहिला अब दाईसँग भेट हुँदा त सुनाइ पनि रहेको हुन्थ्यो, दाई सकसको यस्तो फिडब्याक आएको छ भनेर।
सकस।
अहिले पनि अब जस्तै जुनकिरी भनेर मलाई भेटिराख्दाखेरि चाहिँ सकसको पनि राम्रो फिडब्याक दिनुहुन्छ होइन, राम्रो गरिराख्नु भएको छ दाइले, यस्तै राम्रो गरिराख्नु, राम्रो भइरहेको छ तपाईँको, त्यही भन्न चाहन्छु।
ओके, अब जुनकिरीको चाहिँ के हो त मेसेज दर्शकको लागि?
अब कस्तो भने मलाई त सधैँ माया गर्ने राख्नु भएको छ, मलाई मात्रै होइन जुठेलाई एज अ होल सबै टिमलाई माया गरिराख्नु भएको छ होइन। अनि हामीले जति सक्दो आफ्नो राम्रो राम्रो दिने, राम्रो पर्फर्मेन्स दिने कोसिस पनि गर्छौँ, तपाईँहरूलाई इन्टरटेन गर्ने कोसिस पनि गर्छौँ। हामी पनि मिहिनेत गरिराख्छौँ, तपाईँहरू पनि सधैँ हामीलाई माया गरिदिइराख्नु होला, त्यही हो।
हस्, thank you so much हजुरको समय र संवादको लागि। Thank you so much.
Thank you.